तिमीलाई गुमाएदेखि जीवन बुझ्न थालेकी छु आमा, तिमीलाई गुमाएदेखि जीवन बुझ्न थालेकी छु आमा। सधैँ नसामा लट्ठिएर लडिरहने मेरा शरीर तिम्रो मृत्युको खबरले कुनै भयानक सपनाबाट झस्किए झैँ बिउजेको थिएँ आमा, कुनै भयानक सपनाबाट झस्किए झैँ बिउजेको थिएँ आमा। हो अत्तालिँदै, चिच्याउँदै अनि भौतारिँदै ती भलाद्मीको झुन्डले घेरेको भिड चिर्दै तिम्रो सामु पुगे, तिम्रो सामु पुगे। सधैँ रातो वस्त्रमा सजिने तिम्रा शरीर पहेँलो वस्त्रले सजिएको पाएँ। थिए त चारैतिर केवल शून्य र शून्यता, थिए त केवल चारैतिर शून्य र शून्यता। तिमीले बाल्यकालमा टाउको मुसार्दै काखमा सुताए जस्तै तिम्रो शिर आफ्नो काखमा राखी अनि निहाल्छु त पार्थिव शरीर, अनि निहाल्छु त तिम्रो पार्थिव शरीर। नियमित मेरो आगमन हुने बित्तिकै विधिका विधान र सफलताका सूत्र सिकाउने तिम्रा गुलाबी ओठ शान्त थिए, मानौ लाखौं शब्द बोलेर सुस्ताएका, मानौ लाखौं शब्द बोलेर सुस्ताएका। हो मेरै निम्ति, हो मेरै निम्ति गिट्टी कुट्दा कहिले नथाक्ने ती हातहरू आतुर हुन्थे त मेरै गाला सुमसुमाउन, मेरै नयनका आँसु पुछ्न असमर्थ थिए आमा, मेरै नयनका आँसु पुछ्न असमर्थ थिए आमा। जन्मदिने बुवाको ठेगाना नभएको आबरा र बेबारिसे भनी गाली र अपशब्द गर्ने ती परिचित भलाद्मीको झुन्डले घेरिएको थिएँ आमा। यिनै झुन्डले टुहुरो र नालायकको संज्ञा दिँदा मलाई आफ्नो काखी च्यापी गर्वका साथ यो मेरो प्रेमको पहिलो निशानी भन्दै उच्च रहने तिम्रा शिर निष्पाट मेरो काखमा लडिरहेको पाउँदा मलाई संसारै गुमाएको भान भएको थियो आमा, मलाई संसारै गुमाएको भान भएको थियो आमा। हजारौं आरोह र अवरोह पार गरेर, हजारौं आरोह र अवरोह पार गरेर विश्राम लिइरहेको संज्ञा तिम्रा पाउहरूले दिइरहेका थिए। केवल मौनतामै व्यक्त गरिरहेका बाँकी जीवनका हरेक मोड एक्लै हिँड्नुपर्ने। अनि भक्कानिँदै तिम्रो निधार चुमेको थिएँ आमा, अनि भक्कानिँदै तिम्रो निधार चुमेको थिएँ आमा। जीवनका रहस्य खोतल्दै मलाई प्रगति पथमा लम्कन सिकाउने तिम्रो शरीर काँधमा राखी आर्यघाटको यात्रा तय गर्दा मेरो मुटु चिरिएको थियो आमा, मेरो मुटु चिरिएको थियो आमा। मेरै ओठ पोल्ला भनी, मेरै ओठ पोल्ला भनी फुकी चिसो बनाउने तिम्रो ओठमा दागबत्ती दिन लगाउँदा मलाई संसारकै निर्दयी सन्तानको अनुभूति भएको थियो। साँच्चै आमा, मलाई संसारकै निर्दयी सन्तानको अनुभूति भएको थियो। समय बित्दै गयो आमा, समय बित्दै गयो। तिम्रा परिश्रमका पसिनाले भिजाई मलाई हुर्काइएको जन्मथलो छाड्न बाध्य भए। कुरै कुरामा भगवान म नै पो त भन्दा पहिला त मान्छे त बन भन्ने तिम्रो वाक्यांश सार्थक पार्न विशाल सहर प्रवेश गरे आमा, विशाल सहर प्रवेश गरे आमा। समयको वेगसँगै, समयको वेगसँगै यस सहरको बसाइ र भोगाइले तिम्रा च्यातिएका फरिया साथै मेरा खुसीका निम्ति समर्पित तिम्रा इच्छाहरूले सताइरहन्छ, सताइरहन्छ अनि बनिदिन्छ लक्ष्य प्राप्तिको प्रेरणा, अनि बनिदिन्छ लक्ष्य प्राप्तिको प्रेरणा। सधैँ नसामा रमाउने यी ओठ, चुरोटमा सलबलाउने औँलाहरू तिमीद्वारा परिभाषित विद्वानले रचित पुस्तकका शब्द गुनगुनाउँदै आफ्नो जीवनका रेखा कोर्ने कलमसँग रमाउन थालेका छन् आमा, आफ्नो जीवनको रेखा कोर्ने कलमसँग रमाउन थालेका छन् आमा। तिम्रै मार्गदर्शनमा पनि अन्योल भविष्य देख्ने मनहरू सडकका किनारमा सुती तुसारे रात काट्न बाध्य ती अबोधहरूको भविष्यमा केन्द्रित भएका छन् आमा। थाहा छ आमा, सधैँ अँध्यारो नै अँध्यारो लाग्ने मेरो जीवन उज्जवल र सार्थक बनाउन तिम्रै मार्गदर्शनमा हिँड्ने गरेको छु। पक्कै आमा, आज तिमी भइदिएको भए गर्वका साथ मलाई आफ्नो न्यानो छातीमा टाँसी मुस्कुराउँदै ती भलाद्मीको भिडलाई हेर्दै कल्पिने थियो। हो, मेरो प्रेम पवित्र थियो। त्यसैले त मेरो प्रेमको पहिलो निशानी कहिल्यै यो समाज र राष्ट्रको लागि बोझ हुने छैन। साँच्चै आमा, तिमीलाई नगुमाउँदै जीवन बुझ्न सकेको भए, साँच्चै आमा, तिमीलाई नगुमाउँदै जीवन बुझ्न सकेको